गोपाल राजभण्डारी रोटरी अवार्डको आवेदन खुला गरिएको छ। रोटरी क्लब नेपालले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी 20 लाख रुपैयाँ राशिको पुरस्कारको आवेदन खुला गरिएको जनाएको हो। त्यसका लागि माघ 22 सम्म रोटरी डिस्ट्रिक्ट कार्यालय, थापाथली रोटरी भवन र देशका विभिन्न स्थानमा रहेका 163वटा रोटरी क्लबहरूबाट आवेदन दिन सकिने जनाइएको छ। पत्रकार सम्मेलनमा अवार्ड समितिका प्रमुख राजेन्द्रमान शेरचनले विभिन्न पेसा, व्यवसाय तथा उद्योगमा निरन्तर उत्कृष्टता प्रदान गरेका, दूरदृष्टि, नवप्रवर्तन वा सृजनशीलता, जोखिम लिने साहस देखाएका, उदाहरणीय काम गरेका व्यक्ति, संस्थाहरूले अवार्डका लागि आवेदन दिन सक्ने बताउनु भएको छ।
यो पुरस्कार यही फागुन 7 देखि 9 गतेसम्म, फेब्रुअरी 19 देखि 21 सम्म, 21 2026सम्म पोखरामा आयोजना हुने 18औं डिस्ट्रिक्ट कन्फरेन्समा प्रदान गरिनेछ। थप जानकारीको लागि थप रोटरी डिस्ट्रिक्ट 3292 कार्यालय थापाथली काठमाडौँ, फोन 015555344, इमेल rotary@ntc.net.np मा गर्न सक्नुहुनेछ।
सन् 2010मा 10 लाख रुपैयाँबाट सुरु गरिएको सो अवार्ड आगामी फागुन 7 गतेदेखि पोखरामा आयोजना हुने 18औं डिस्ट्रिक्ट सम्मेलनमा प्रदान गरिने जनाइएको छ।